जिन्दगी पनि कति अजीब रहेछ। नचाहेको जस्तो हिजो थियो, नचाहेको जस्तो आज छ। हरेकको जिन्दगीमा चाहना हुन्छ, जिन्दगीमा केही भनौँ केही बनेर आफ्नो घर परिवारलाई खुसी बनाऊँ। मेरो पनि जिन्दगीमा चाहना थियो, आफ्नो घर परिवारलाई खुसी बनाऊँ, जिन्दगीमा केही भनौँ केही बनेर देखाऊँ। म अरूको देश आएँ, पसिना बगाएँ। न खानुको समय हुन्थ्यो न बस्नुको समय हुन्थ्यो। साथीहरूलाई फोन गर्थेँ, साथीहरूले भन्थ्यो मलाई, साथी मलाई यो पठाइदिए त्यो पठाइदिए भनेर। तर साथी तँ के खाँदैछस्, तँलाई के छ कसो छ कहिले सोधेन मलाई साथीले। कोही कोही साथी थियो जसले मेरो बारेमा सोच्थ्यो, तर त्यो साथीहरू धेरै टाढा। निस्वार्थ भावनाले माया गर्ने आफ्नो घर परिवार, म के खाँदैछु के गर्दैछु काम कस्तो छ हरेक कुराहरू सोध्नुहुन्थ्यो। तब महसुस भयो कि मलाई धन सम्पत्तिभन्दा ठुलो त आफ्नो परिवार हो, जुन परिवारले हामीलाई सधैँभरि साथ दिनुभएको छ, जुन परिवारले हाम्रो लागि जिन्दगीमा आफू भोकै भए पनि, आफ्नो शरीरमा चाहेको जस्तो कपडा नलगाए पनि हाम्रो भोक मेटाउने, हाम्रो शरीरमा राम्रो कपडा दिने हाम्रो परिवार थियो। आज अरूको देशमा आउँदा जब आफ्नो शरीरबाट पसिना बग्छ, जब चाडबाड आउँछ, तब मन रुने गर्छ, आफ्नो घर ठाउँ फर्केर जानु पाएको भए, आफ्नो घर परिवारसँग रमाउनु पाएको भए कति खुसी हुन्थ्यो होला। जुन समयमा आफ्नो घर परिवारसँग रमाउनु पर्थ्यो, म साथीहरूको साथमा रमाउनु पुगेँ। दिदी बहिनी, दसैँ तिहारको दिन दाजुभाइ आउनु है, तिहारमा देउसी भैली खेल्नुपर्छ, तिहार रमाइलो गर्नुपर्छ। तिहारको बेला पनि हामी घर पुगेर जानु पाउँदैनौँ, कसैको दिदी भाइहरू पर्खेर बसेका हुन्छन्, कसैको दिदी बहिनी अरूको देशमा रोएर बसेका छन्। हो, आज किन अरूको देश आफ्नो भएको छ र आफ्नो देश पराई भएको छ? आफ्नो घर परिवारमा कसैलाई केही भयो भने आफ्नो घर पनि फर्केर जानु पाइँदैन। आज कसैलाई केही भयो भने घर पुग्नको लागि पनि महिना दिन लाग्छ। हे भगवान्, जिन्दगी पनि कति अजीब बनाउनु भएको है। चाहेको बेला जुन खुसी हामी पाउन चाहन्छौँ नि, त्यो खुसी कहिल्यै पाउँदैनौँ। र आज आफ्नो बाबाआमाको उमेर पनि यति धेरै बढिसकेको छ, यति धेरै कम भइसकेको छ कि उहाँहरूसँग समय पनि त्यति होला नहोला। आफू त अरूको देशमा आज पनि पसिना बगाइरहेको छु। जिन्दगी पनि धेरै अजीब छ, धेरै अजीब छ।